व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत विभिन्न सरोकारवाला सङ्घ संस्था कार्यालय प्रमुख या प्रतिनिधिहरू सम्पूर्णमा कञ्चनपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट सबैमा नमस्कार दिन चाहन्छु। साथीहरू, अब सम्पूर्ण बोर्डरमा राम्रै माहौल भएको छ। हजुरहरूको कार्यालयबाट हाम्रो व्यवसायहरूलाई सक्दो सहयोग भएको छ। तैपनि के छ भने चाहिँ हाम्रो यो मलाई लाग्छ कञ्चनपुर गड्डाचाैकि नाका भनेको नेपालकै एउटा प्रवेशद्वारको रूपमा चिनिन्छ र यो एउटा ठुलो नाकाको रूपमा र नेपाललाई चिनाउने नाका पनि हो र यसमा विभिन्न समस्याहरू पनि मैले देखेको छु। कमसेकम सम्पूर्ण कार्यालयबाट, पत्रकार साथीहरूबाट, विभिन्न सेक्टर राजनीतिक दलहरूबाट म के आग्रह गर्न चाहन्छु भने सबैले आफ्नो तर्फबाट सक्दो सहयोग यो नाकालाई हामीले एउटा राष्ट्रलाई चिनाउने नाका हो र यसलाई कसरी सभ्य र भव्य बनाउन सकिन्छ, के गर्न सकिन्छ, आफ्नो तर्फबाट नगरपालिका, प्रदेश सरकार, स्थानीय सरकार, वडा सरकारहरूबाट यो नाकालाई एउटा व्यवस्थित र राम्रो गर्न सक्यो भने चाहिँ यो जिगजेग जस्तो नै भएको छ, एउटा बोर्डर जस्तो भएको छैन। इमिग्रेसनमा हाम्रो एउटा आउने मुहान नै कस्तो हुनुपर्छ भन्ने कुरा यसमा पनि सबैहरूले पहल गर्ने छ। मैले पनि विभिन्न फोरमहरूमा यो कुरा उठाउँदै आएको छु र हजुरहरूले पनि यो कुरा गरिदियो भने कमसेकम आउने गाडीहरूलाई व्यवस्थित रूपमा पार्किङ हुने होइन, सबै कुराहरू त्यो गर्नुपर्ने। र दोस्रो कुरा के छ भने चाहिँ आज खास गरेर डिएसपी साहबसित म के आग्रह गर्न चाहन्छु भने चाहिँ अब बोर्डरलाई हेर्ने कुरा नेपालको सशस्त्र प्रहरी र उताको एसएसबीको दुईटाको एउटा भूमिका बोर्डरको कुरालाई उनीहरूको आपसमा एउटा समन्वय हुने भए हुनाले मलाई लाग्छ कि यो बोर्डरको बासिन्दाहरूको के जस्तो लाग्छ भने नेपाल भारत भन्ने उनीहरूको भित्र मनमा जाँदैन, बाहिरको जिल्लाको मान्छेको त्यो जान्छ भने चाहिँ यहाँ मेरो अधिकारको कुरा हो भन्ने कुरा जस्तो पनि फिलिङ हुन्छ होइन। त्यो कुरालाई मध्यनजर गरेर पनि बोर्डरलाई स्मुथली कसरी गर्न सकिन्छ, आपराधिक कुराहरू त रोक्नु पर्यो, जस्तै भारतबाट हुने नेपालको लागि कुनै त्यस्ता आपराधिक गतिविधि छन् भने उसले पनि रोक्नु पर्यो, नेपालबाट हुन सक्ने त्यस्ता गतिविधिहरू छन् भने हाम्रो दुई देशको सम्बन्ध बिग्रिन्छ र कमसेकम यो बोर्डरका बासिन्दाहरू, जिल्लाका बासिन्दाहरू, कञ्चनपुरका बासिन्दाहरूले कमसेकम नागरिकता देखाएर पनि उनीहरूलाई पनि कन्भिन्स गर्यो भने चाहिँ भोलिको दिनमा एन्टी नेपालीको मनमा एन्टी भारत विरोधी त्यस्तो विचारहरू जानु भएन र भारतीयको उसमा नेपालप्रति त्यस्तो घृणाको भावना आउनु भएन। उनीहरूलाई बोर्डरमा हामीले कसरी स्मुथली गर्न सकिन्छ र यो कुरामा कञ्चनपुर उद्योग वाणिज्य सङ्घ आग्रह पनि गर्न सक्छ। सम्पूर्ण जिल्लावासी भनौँ न, इन्डियाको चम्पावतको बासिन्दा र कञ्चनपुरको बासिन्दा सबै आपराधिक गतिविधि त हुँदैन, उनीहरूको दिनचर्या रोटीबेटीको सम्बन्ध हुन्छ भने उनीहरूले एउटा अधिकार नै आफूलाई के छ भने जुन चेक जाँचमा कडाइ गरिन्छ उनीहरूले हरेसमेन्ट गरे जस्तो लाग्छ र त्यसमा आपसमा नागरिकहरूमा एउटा दुई देशप्रति नै एउटा भनौँ न त्यहाँ उभिएको सुरक्षा निकायले गर्ने गतिविधिमा उनीहरू देशप्रति नै त्यस्तो नेगेटिभ भावना जान्छ, त्यसले असहिष्णुताको कारण आउँछ। आज जस्तै एउटा उदाहरणको रूपमा के छ भने पुलिस प्रशासनले गर्दाखेरि नै हिजो द्वन्द्वकालमा पनि त्यो स्थिति आयो, राज्यप्रति र त्यो विद्रोही पक्षप्रति पनि त्यो हरेसमेन्ट जनताले खाएको थियो भने त्यो छ भने कश्मीरको एउटा भारतको कश्मीर राज्यमा पनि सयौँवटा फोर्स लगाएर पनि उनीहरूले आफ्नै नागरिकले पनि भारतप्रति त्यस्ता गतिविधिहरू उनीहरूको मनमा नै त्यो नेगेटिभ कुरा गइसकेपछि भोलिको दिनमा हुन सक्दैन। त्यो कुरा हामीले पनि बोर्डरमा सम्झाउन सक्यो भने दुईवटै पक्षको हामीले मिटिङ राखेर सुरक्षा निकायलाई राख्न सक्यो भने एक कञ्चनपुरका बासिन्दाहरूलाई एउटा सहज रूपमा नागरिकता हेरेर उनीहरूलाई आवत जावतमा सजिलो गरिदियो भने त्यसले राम्रो स्मुथ वातावरण बन्छ र सुरक्षा निकायलाई पनि सहयोग हुन्छ भन्ने कुरा हो। अब दोस्रो कुरा जहाँसम्म लाग्छ मलाई लाग्छ कि अब यो बोर्डरका व्यवसायहरू सबै स्वरोजगारका व्यवसायीहरू हुन्छन् होइन। अब यसमा पनि हामीले धेरै रोकटोक गरेर पनि सम्भवै छैन यो, किनकि उनीहरू स्वरोजगार हुन्छ, 5000 रुपियाँ गोजीमा हाल्छ, उनीहरूले के सोच्छ भने हिजोदेखि चलिआएको परिपाटी नै के छ भने चाहिँ मैले एउटा बनबगाबाट 5 किलो चिनी ल्याउनुपर्छ, 2 किलो चिनी ल्याउनुपर्छ होइन। अब गर्ने नै के, अब जनता नै मर्ने हिसाबले त हामीले राज्यले राजस्व उठाएर पनि केही कुरा भएन, जनताकै विकासको लागि हामीले राजस्व उठाउनुपर्छ भने त्यो कुरामा पनि हजुरले कसैले स्मग्लिङ गर्छ केही गर्छ भने त्यो कुरालाई एउटा रोकटोक गरेर पनि जनताको भावना, व्यवसायको भावनालाई बुझेर त्यसलाई पनि कसरी स्मुथली गरिदिनुहुन्छ भन्ने कुरा हो। सबै कुराहरू जनता व्यवसाय बाँच्यो भने भोलिको दिनमा उनीहरू यो नेपालमै छोडेर जाने होइन। त्यसमा पनि हजुरहरूले आफ्नो ड्युटीलाई पनि मध्यनजर गरेर यति गर्दै कञ्चनपुर उद्योग वाणिज्य सङ्घले कुनै बेला पनि तपाईँहरूलाई के चाहिने सहयोग समन्वयमा तपाईँहरूसित आपसमा परस्पर सौहार्द रूपमा तपाईँहरूसँग नै हुनेछ भन्दै म आफ्नो दुई शब्द।